नमस्कार साथीहरू, आज म कोरियन भाषा एडभान्स किताबको पाठ 24 को 정보 जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 외국인 근로자 교육 프로그램 विदेशी कामदार तालिम कार्यक्रम, विदेशी कामदार तालिम कार्यक्रम। 한국 산업 인력 공단에서는 कोरियन मानव संसाधन विकास सेवाबाट चाहिँ 외국인 근로자가 विदेशी कामदारले, 외국인 근로자가 विदेशी कामदारले 한국에 있는 동안 कोरियामा भएको बेलासम्म 한국어 및 필요 기능을 습득하여 कोरियन भाषा र आवश्यक सिप लिएर 체류 기간이 끝나면 बसाइ अवधि सकिएपछि, 체류 기간이 끝나면 बसाइ अवधि सकिएपछि 본국에 स्वदेशमा, 본국에 안전적으로 स्वदेशमा सुरक्षित रूपले, 본국에 안전적으로 स्वदेशमा सुरक्षित रूपले 재정착 할 수 있도록 व्यवसाय गर्न सक्ने, 재정착 할 수 있도록 व्यवसाय गर्न सक्ने 지원하는 교육 프로그램을 제공하고 있습니다. सेवा गर्ने तालिम कार्यक्रम उपलब्ध गराएको छ। भनेको यसमा 한국 산업 인력 공단에서는 외국인 근로자가 한국에 있는 동안 한국어 및 필요 기능을 습득하여 체류 기간이 끝나면 본국에 안전적으로 재정착 할 수 있도록 지원하는 교육 프로그램을 제공하고 있습니다. कोरिया मानव संसाधन विकास सेवाबाट चाहिँ विदेशी कामदारले कोरिया भएको बेला कोरियन भाषा र आवश्यक सिप लिएर बसाइ अवधि सकिएपछि स्वदेशमा सुरक्षित रूपले व्यवसाय गर्न सक्ने सेवा गर्न तालिम कार्यक्रम उपलब्ध गराएको छ। खाक प्रोग्राम हुन् विभिन्न कार्यक्रम चाहिँ, खाक प्रोग्राम हुन् विभिन्न कार्यक्रम चाहिँ 현지 기업과, 현지 기업과 भनेको चाहिँ स्थानीय कम्पनी र 현지 기업과 स्थानीय कम्पनी र 근로자의 수요조사를 통해 कामदारको माग सर्वेक्षण मार्फत 현지 재취업 혹은 현지 भनेको स्थानीय पुनर्रोजगारी वा 현지 भनेको स्थानीय, 재취업 भनेको पुनर्रोजगारी, 혹은 भनेको वा, 혹은 भनेको वा 창업 फि료한, 창업에 필요한 व्यापार सुरु गर्न आवश्यक पर्ने, व्यापार सुरु गर्न आवश्यक पर्ने 필요한 관전으로 구성되어 있습니다. 관정으로 구성되어 있습니다 भनेको अब आवश्यक पर्ने भयो विषय र पाठ्यक्रम समावेश गरेको छ। यसलाई फेरि हेरौँ। 각 프로그램을 현지 기업과 근로자의 수요조사를 통해 현지 재취업 혹은 창업에 필요한 관전으로 구성되어 있습니다. भनेको चाहिँ विभिन्न कार्यक्रमले स्थानीय कम्पनी र कामदारको माग सर्वेक्षण मार्फत स्थानीय पुनर्रोजगारी वा व्यापार सुरु गर्न आवश्यक पर्ने विषय वा पाठ्यक्रम समावेश गरेको छ। यसमा के के समावेश गरेको छ त? 제조업, 건설업, 농축산업, 어업 등 현장에서 제조업, 건설업, 농축산업, 어업 등 현장에서 भन्नाले उत्पादन, निर्माण उद्योग, कृषि, माछा पालन आदि क्षेत्रबाट भने यो क्षेत्रबाट।
सिल्युङ छकीको व्यावहारिक अथवा प्रयोगात्मक सिल्युङ छकीको आन्जन ख्वाल्लिवा प्रयोगात्मक सुरक्षाको व्यवस्थापन र प्रयोगात्मक आञ्जनको सुरक्षाको ख्वाल्लिवा भनेको व्यवस्थापन र आन्जन ख्वाल्लिवा व्यवस्थापन र ख्वाल्यान्दोइन भनेको सम्बन्धित खिचो छिक्मु ख्योक पुनमान आनिरा सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर ख्वाल्यान्दोइन खिचो छिक्मु ख्योयुक पुनमान आनिरा सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर के के हो त भन्दाखेरि कम्प्युटर सुरी, कम्प्युटर मर्मत, कम्प्युटर सुरी भनेको कम्प्युटर मर्मत, छादोङछा छन्बी भनेको गाडी मेकानिक अथवा गाडी मर्मत, यङचप ख्योयुक दुङ वेल्डिङ मेसिन के अरे वेल्डिङ तालिम आदि, वेल्डिङ तालिम आदि। छन्मुन खिसुल नुनल्याकुल भनेको छन्मुन भनेको विशेष, विशेष गरी छन्मुन भनेको विशेष गरी, खिसुल भनेको सिप, नुन्याक भनेको क्षमता, लुल भनेको लाई, छन्मुन खिसुल नुन्ल्याकुल विशेष सिप क्षमतालाई, विशेष सिप क्षमतालाई ह्यान्साङ सिखिनुन, ह्यान्साङ सिखिनुन भनेको वृद्धि गर्ने, ह्यान्साङ सिखिनुन भनेको वृद्धि गर्ने। प्रोग्रामदो कार्यक्रम पनि फोहाम दुई अ इत्नुन्दे समावेश गरिएको हुन्छ। इरनहान यस्तो, इरनहान ख्योयुगुन यस्तो तालिम चाहिँ, इरनहान ख्योयुगुन यस्तो तालिम चाहिँ हाङ्गुक सानब इन्लक खोङदाङ होम पेजी एस भनेको कोरिया मानव संसाधन विकास सेवाको वेब पेजबाट ख्योयुक प्रोग्राम उल तालिम कार्यक्रमलाई वाकिङ हान हु सिन्छन हाम्यन निश्चित गरिएपछि निवेदन गर्यो भने वाकिन हान हु, वाकिन हान भनेको निश्चित गरे, हु भनेको पछि, निश्चित गरेपछि सिन्छङ आधार निवेदन गर्यो, सिन्छङ हाम्यन निवेदन गर्यो भने छेर्यो खिगान तोआन बसाइ अवधि समयमा, छेर्यो खिगान तोआङ बसाइ अवधि समयमा नुगुना भनेको जुनसुकैले जोसुकैले ख्योगुल फादुल्सी तालिम लिन सकिन्छ भनेको छ। यसलाई फेरि भनौँ, छेजो अफ खन्सल अफ नुङछुक सानप ह अफ दुङ ह्यान्छङ एस सिल्यो छकीको आञ्चन ख्वाल्लिवा ख्वाल्याङदेङ खिचो छिक्मु ख्योयुकपुन आनिरा कम्प्युटर सुरी छादोङछा छन्बी यङजक ख्योयुक दुङ छन्मु खिचुल नुनल्याक उल ह्यान्साङ सिकिनुन 프로그램도 포함되어 있는데 भनेको चाहिँ उत्पादन, निर्माण उद्योग, कृषि, माछापालन आदि क्षेत्रबाट प्रयोगात्मक सुरक्षाको व्यवस्थापन र सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर कम्प्युटर मर्मत, गाडी मेकानिक, वेल्डिङ तालिम आदि विशेष सिप क्षमता वृद्धि गर्ने कार्यक्रम पनि समावेश गरेको हुन्छ। अनि त्यसपछि इरनहान ख्योकुन हाङ्गुक सानब इन्लक खोङदाङ होमपेजी एस ख्योयुक 프로그램을 확인한 후 신청하면 체류 기간 동안 누구나 교육을 받을 수 있습니다. यस्तो तालिम एचआरडीबाट, कोरियाको एचआरडीको होम पेजबाट अथवा वेब पेजबाट तालिम कार्यक्रम निश्चित गरिएपछि निवेदन गर्यो भने बसाइ अवधि समयमा जोसुकैले तालिम लिन सकिन्छ भनेको छ।
अब 교육 프로그램 신청 तालिम कार्यक्रमको निवेदन। 교육 프로그램 신청 तालिम कार्यक्रमको निवेदन। 1मा छ 한국 산업 인력 공단 홈페이지 에서 교육 프로그램 리스트를 검색하세요 भनेको छ। यहाँ एचआरडी कोरिया वेब पेजबाट, वेब पेज यहाँ दिएको छ http//eps.hrdkorea.or.kr ब्राकेटभित्र दिएको छ। यसबाट वेब पेज भनेको यो हो। यसबाट 교육 प्रोग्राम तालिम कार्यक्रमको लिस्ट भनेको लिस्ट सूची अथवा विवरण 검색하세요 खोजी गर्नुहोस्। 나에게 भनेको मैले अथवा आफूलाई माजुन मिल्ने 교육 프로그램 찾기 आफूलाई मिल्ने तालिम कार्यक्रम खोज्नुहोस् भनेको छ। अब ई वनमा दुईमा 각 과정별 교육 조건을 확인하세요. 각 과정별 교육 조건을 확인하세요 भनेको छ। प्रत्येक कोर्स पछि 각 과정별 भनेको प्रत्येक कोर्स पछि 교육 조건을 भनेको तालिम विषयलाई 확인하세요 निश्चित गर्नुहोस्। 신청 자격 निवेदन योग्यता, 신청 시기 निवेदन समय, 교육 시기 तालिम समय, 교육 기관 तालिम केन्द्र, 수료 주간동 समापन विषय आदि। साम्बन 3मा 신청하기 버튼을 클릭하여 포인의 인천 산항을 기체한 후 청소하세요. 3번मा 신청하기 निवेदन गरी बटनलाई क्लिकाय क्लिक गरेर फोइनउई आफ्नो इन्चक भनेको व्यक्तिगत सानहुल जानकारीलाई खिचेहाल हानहु वर्णन गरेपछि अथवा तयार गरेपछि छन्सोङ हासेयो पठाउनु, छङसोङ हासेयो पठाउनुहोस् भनेको छ। त्यसै गरी सावनमा 4 नम्बरमा 사이트 방문 혹은 이메일 통해 교육 대상자로 선정되었는지 확인하세요 भनेको छ। साइट 방문 भनेको चाहिँ साइट भ्रमण भने चाहिँ साइटमा गएर, होकुङ भनेको वा साइटमा गएर वा इमेल उल थोङ्गे इमेल मार्फत 교육 대상자로 भनेको तालिम विषयको रूपमा सन्जङ दुई इत्नुन्जी चयन गरिएको 확인하세요 निश्चित गर्नुहोस्। साइटमा गएर वा इमेल मार्फत तालिम विषयको रूपमा चयन गरिएको निश्चित गर्नुहोस्। ओभन 5 नम्बरमा 시간과 장소를 समय र ठाउँलाई 시간과 장소를 확인하여 समय र ठाउँलाई निश्चित गरेर 교육을 참여하세요 तालिममा सहभागी हुनुहोस्। समय र ठाउँलाई निश्चित गरेर तालिममा सहभागी हुनुहोस् भनेको छ। धन्यवाद। नमस्कार साथीहरू, आज म कोरियन भाषा एडभान्स किताबको पाठ 24 को 정보 जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 외국인 근로자 교육 프로그램 विदेशी कामदार तालिम कार्यक्रम, विदेशी कामदार तालिम कार्यक्रम। 한국 산업 인력 공단에서는 कोरियन मानव संसाधन विकास सेवाबाट चाहिँ 외국인 근로자가 विदेशी कामदारले, 외국인 근로자가 विदेशी कामदारले 한국에 있는 동안 कोरियामा भएको बेलासम्म 한국어 및 필요 기능을 습득하여 कोरियन भाषा र आवश्यक सिप लिएर 체류 기간이 끝나면 बसाइ अवधि सकिएपछि, 체류 기간이 끝나면 बसाइ अवधि सकिएपछि 본국에 स्वदेशमा, 본국에 안전적으로 स्वदेशमा सुरक्षित रूपले, 본국에 안전적으로 स्वदेशमा सुरक्षित रूपले 재정착 할 수 있도록 व्यवसाय गर्न सक्ने, 재정착 할 수 있도록 व्यवसाय गर्न सक्ने 지원하는 교육 프로그램을 제공하고 있습니다. सेवा गर्ने तालिम कार्यक्रम उपलब्ध गराएको छ भनेको। यसमा 한국 산업 인력 공단에서는 외국인 근로자가 한국에 있는 동안 한국어 및 필요 기능을 습득하여 체류 기간이 끝나면 본국에 안전적으로 재정착할 수 있도록 지원하는 교육 프로그램을 제공하고 있습니다. कोरिया मानव संसाधन विकास सेवाबाट चाहिँ विदेशी कामदारले कोरिया भएको बेला कोरियन भाषा र आवश्यक सिप लिएर बसाइ अवधि सकिएपछि स्वदेशमा सुरक्षित रूपले व्यवसाय गर्न सक्ने सेवा गर्न तालिम कार्यक्रम उपलब्ध गराएको छ। खाक प्रोग्राम हुन् विभिन्न कार्यक्रम चाहिँ, खाक प्रोग्राम हुन् विभिन्न कार्यक्रम चाहिँ 현지 기업과, 현지 기업과 भनेको चाहिँ स्थानीय कम्पनी र 현지 기업과 स्थानीय कम्पनी र 근로자의 수요조사를 통해 कामदारको माग सर्वेक्षण मार्फत 현지 재취업 혹은 현지 भनेको स्थानीय पुनर्रोजगारी वा 현지 भनेको स्थानीय, 재취업 भनेको पुनर्रोजगारी, 혹은 भनेको वा, 혹은 भनेको वा 창업에 필요한, 창업에 필요한 व्यापार सुरु गर्न आवश्यक पर्ने, व्यापार सुरु गर्न आवश्यक पर्ने 필요한 관전으로 구성되어 있습니다. 관정으로 구성되어 있습니다 भनेको अब आवश्यक पर्ने भयो विषय र पाठ्यक्रम समावेश गरेको छ। यसलाई फेरि हेरौँ। 각 프로그램을 현지 기업과 근로자의 수요조사를 통해 현지 재취업 혹은 창업에 필요한 관전으로 구성되어 있습니다. भनेको चाहिँ विभिन्न कार्यक्रमले स्थानीय कम्पनी र कामदारको माग सर्वेक्षण मार्फत स्थानीय पुनर्रोजगारी वा व्यापार सुरु गर्न आवश्यक पर्ने विषय वा पाठ्यक्रम समावेश गरेको छ। यसमा के के समावेश गरेको छ त? 제조업, 건설업, 농축산업, 어업 등 현장에서 제조업, 건설업, 농축산업, 어업 등 현장에서 भन्नाले उत्पादन, निर्माण उद्योग, कृषि, माछा पालन आदि क्षेत्रबाट भने यो क्षेत्रबाट 실용적이고 व्यावहारिक अथवा प्रयोगात्मक 실용적이고 안전관리와 प्रयोगात्मक सुरक्षाको व्यवस्थापन र प्रयोगात्मक आञ्जनको सुरक्षाको ख्वानलिवा भनेको व्यवस्थापन र आञ्जन ख्वानलिवा व्यवस्थापन र ख्वानल्यान्दैन भनेको सम्बन्धित 기초 직무 교육뿐만 아니라 सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर, 관련된 기초 직무 교육뿐만 아니라 सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर के के हो त भन्दाखेरि कम्प्युटर सुरी, कम्प्युटर मर्मत, कम्प्युटर सुरी भनेको कम्प्युटर मर्मत, 자동차 정비 भनेको गाडी मेकानिक अथवा गाडी मर्मत, यङ्चप 교육 등 वेल्डिङ मेसिन के अरे वेल्डिङ तालिम आदि, वेल्डिङ तालिम आदि। 천문 기술 능력을 भनेको 천문 भनेको विशेष, विशेष गरी, 천문 भनेको विशेष गरी, 기술 भनेको सिप, 능력 भनेको क्षमता, लुल भनेको लाई, 천문 기술 능력을 विशेष सिप क्षमतालाई, विशेष सिप क्षमतालाई ह्यान्साङ सिखिनुन, ह्यान्साङ सिखिनुन भनेको वृद्धि गर्ने, ह्यान्साङ सिखिनुन भनेको वृद्धि गर्ने। प्रोग्रामदो कार्यक्रम पनि 포함되어 있는데 समावेश गरिएको हुन्छ। 이러한 यस्तो, 이러한 교육은 यस्तो तालिम चाहिँ, 이러한 교육은 यस्तो तालिम चाहिँ 한국산업인력공단 홈페이지에서 भनेको कोरिया मानव संसाधन विकास सेवाको वेब पेजबाट 교육 프로그램을 तालिम कार्यक्रमलाई 확인한 후 신청하면 निश्चित गरिएपछि निवेदन गर्यो भने, 확인한 후, 확인한 भनेको निश्चित गरे, हु भनेको पछि, निश्चित गरेपछि 신청 आधा भनेको निवेदन गर्यो, 신청하면 निवेदन गर्यो भने 체류 기간 동안 बसाइ अवधि समयमा, 체류 기간 동안 बसाइ अवधि समयमा 누구나 भनेको जुनसुकैले, जोसुकैले 교육을 받을 수 있습니다. तालिम लिन सकिन्छ भनेको छ। यसलाई फेरि भनौँ। 제조업 건설업 농축산업 어업 등 현장에서 실료 적이고 안전관리와 관련된 기초 직무 교육뿐 아니라 컴퓨터 수리, 자동차 정비, 용접 교육 등 전문 기술 능력을 향상시키는 프로그램도 포함되어 있는데 भनेको चाहिँ उत्पादन, निर्माण उद्योग, कृषि, माछापालन आदि क्षेत्रबाट प्रयोगात्मक सुरक्षाको व्यवस्थापन र सम्बन्धित आधारभूत कामको तालिम मात्र नभएर कम्प्युटर मर्मत, गाडी मेकानिक, वेल्डिङ तालिम आदि विशेष सिप क्षमता वृद्धि गर्ने कार्यक्रम पनि समावेश गरेको हुन्छ। अनि त्यसपछि 이러한 교육은 한국산업인력공단 홈페이지에서 교육 프로그램을 확인한 후 신청하면 체류 기간 동안 누구나 교육을 받을 수 있습니다. यस्तो तालिम एचआरडीबाट, कोरियाको एचआरडीको होम पेजबाट अथवा वेब पेजबाट तालिम कार्यक्रम निश्चित गरिएपछि निवेदन गर्यो भने बसाइ अवधि समयमा जोसुकैले तालिम लिन सकिन्छ भनेको छ। अब 교육 프로그램 신청 तालिम कार्यक्रमको निवेदन, 교육 프로그램 신청 तालिम कार्यक्रमको निवेदन। 1 मा छ 한국산업인력공단 홈페이지 에서 교육 프로그램 리스트를 검색하세요 भनेको छ।
यहाँ HRD Korea web पेजबाट, वेब पेज यहाँ दिएको छ http//eps.hrdkorea.or.kr ब्राकेटभित्र दिएको छ। यसबाट वेब पेज भनेको यो हो। यसबाट 교육 프로그램 तालिम कार्यक्रमको लिस्ट भनेको लिस्ट सूची अथवा विवरण 검색하세요 खोजी गर्नुहोस्। 나에게 भनेको मैले अथवा आफूलाई माजुन मिल्ने 교육 프로그램 찾기 आफूलाई मिल्ने तालिम कार्यक्रम खोज्नुहोस् भनेको छ। अब ई वनमा दुईमा खाक ख्वान्जङभ्यल 교육 초건울 확인하세요. खाक ख्वान्जनभ्यल 교육 초건울 확인하세요 भनेको छ। प्रत्येक कोर्स पछि खाक ख्वान्जङभ्यल भनेको प्रत्येक कोर्स पछि 교육 초건울 भनेको तालिम विषयलाई 확인하세요 निश्चित गर्नुहोस्। सिन्छन छाग्यक निवेदन योग्यता, सिन्छन सिगी निवेदन समय, 교육 시기 तालिम समय, 교육 기관 तालिम केन्द्र, सूर्य छुगन्दुङ समापन विषय आदि। साम्बन 3मा सिन्छनहागी बथुनुल खुल्लिखाय फोइन उइ इन्छन सानहाङउल खिछेहानहु 청소하세요। 3 सिन्छनहागी निवेदन गरी बथुनुन बटनलाई खुल्लिखाय क्लिक गरेर फोइन उइ आफ्नो इन्चक भनेको व्यक्तिगत सानहाउल जानकारीलाई खिचेहाल हानहु वर्णन गरेपछि अथवा तयार गरेपछि छन्सोङ हासेयो पठाउनु, छङसोङ हासेयो पठाउनुहोस् भनेको छ। त्यसै गरी सावनमा 4 नम्बरमा साइतो फानमुन होकुन इमेल थोङे खोयुक थेसाङ छारो सन्जङ दुई इत्नुन्जी वाकिङ हासेयो भनेको छ। साइतो फानमुन भनेको चाहिँ साइट भ्रमण भने चाहिँ साइटमा गएर, होकुङ भनेको वा साइटमा गएर वा इमेल उल थोङे इमेल मार्फत खोयुक थेसाङ छारो, खोयुक थेसाङ छारो भनेको तालिम विषयको रूपमा सन्जङ दुई इत्नुन्जी चयन गरिएको वाकिङ हासेयो निश्चित गर्नुहोस्। साइटमा गएर वा इमेल मार्फत तालिम विषयको रूपमा चयन गरिएको निश्चित गर्नुहोस्। ओभन 5 नम्बरमा सिगनग्वा छाङसो रुल समय र ठाउँलाई सिगनग्वा छाङसो रुल वाकिङ आय समय र ठाउँलाई निश्चित गरेर खेगुल छाम्य हासेयो तालिममा सहभागी हुनुहोस्। समय र ठाउँलाई निश्चित गरेर तालिममा सहभागी हुनुहोस् भनेको छ। धन्यवाद।